भित्र चाहिँ चिटहरू कतिको चलिरहेछ?
भित्र चिट त हुन्छ, भित्र निकै निकै रूपमा हुन्छ, तर अलिकति के छ भने गार्डभित्र टाइट गऱ्यो भने चिट खासै हुँदैन। छिर्ने बेलामा राम्रो चाहिँ चेकचाक हुन्छ, तैपनि भित्र कसरी अब चिट जाने हो थाहै हुँदैन।
प्रश्नपत्रहरू कतिको आउट भइरहेछ?
प्रत्येक दिन त कमसेकम त्यस्ता 8-10 जना विद्यार्थीहरू सानो सानो चिटहरू निस्किँदाखेरि तिनीहरूलाई म भन्दाखेरि केही छिन कपी राखेर।
आगामी योजना यो छ भने प्लस टूमा हामीलाई ए प्लस चाहियो भने हामी आफ्नो देशको भविष्य कसरी बनाउन चाहन्छौँ अनि देशलाई कसरी भ्रष्टाचारी नेताहरूलाई डुबाउन चाहन्छु, यो योजना छ मेरो।
मोबाइलबाट चोरी गर्दै गरेको अवस्थामा चाहिँ हामी त्यो विद्यार्थीलाई निष्कासन गरेका थियो तत्कालै।
यो चिटहरू जसरी भित्र चलिरहेको छ, तपाईँहरू समक्ष जान्छ कि जाँदैन?
जाँदैन हामीनिर।
यो एसईई परीक्षा कतिको कडा छ, कतिको व्यवस्थित छ, कतिको चुस्त दुरुस्त छ?
अरू पालि जति सुन्न पाइन्थ्यो कि यो सेन्टरमा यति चोरी भयो, यो भयो, हामीले यसपालि दिँदाखेरि त्यस्तो केही महसुस हुन पाएको छैन।
परीक्षा केन्द्रमै, परीक्षा स्थलमै उत्तर पुस्तिका जाँच गर्ने भनेर सरकारले निर्देशन दिएको छ। त्यसमा चाहिँ तपाईँहरूले चाहिँ कस्तो प्रोटोकलहरू फलो गर्नुभएको छ, कस्तो प्रावधानहरू छ?
ठुलो किसिमको मोबाइल जस्ता क्रियाकलाप हुँदा त एक्सपेल्डै हुन्छन् होइन, स्मार्ट वाचहरू निस्किँदा त एक्सपेल्डै नै गर्छु।
एसईई परीक्षामा फेल भएका कतिपय विद्यार्थी भाइ बहिनीहरूले आत्महत्या समेत गरेका छन्।
होइन, गेस पेपरबाट पढेको छु म, गेस पेपर त लेख्दैन, गेस पेपर मेरो।
एसईई परीक्षा दिइसकेपछि 3 महिनापछि रिजल्ट आउने गर्थ्यो भने यो एसईई परीक्षाको चाहिँ 1 महिनामै रिजल्ट प्रकाशित हुन्छ भनेर सरकारले घोषणा गरिएको छ। ती उत्तर पुस्तिकाको जुन नम्बर हुन्छ नि, सिरियल नम्बर, त्यो लेखेर यदि आफ्नो मान्छेले दियो भने त उहाँहरूले चाहिँ अलिकता बढी मार्क पाउनुहुन्छ नि त। जसरी बालबालिकाहरू परीक्षा दिइरहेको बेला बाहिरबाट जसरी अनुगमनहरू जान्छ नि, त्यति बेला विद्यार्थी भाइ बहिनीहरूको मुटु अलिकता काम्छ कि डराउँछ त्यो देखेर, अनि यस्तोमा सुधार हुनु पर्यो कि परेन? बाहिरबाट चेक जाँच गर्ने व्यक्तिहरू आउँछ, त्यति बेला चाहिँ तपाईँहरूलाई अप्ठ्यारो महसुस हुन्छ? यो लेख्दाखेरि अलिकता मुटु काँप्छ जस्तो हुन्छ कि?
अलिकति त काँपिहाल्छ, तर आफूसँग केही नहुँदाखेरि के को डर।
यति बेला परीक्षा केन्द्रमै, परीक्षा स्थलमै ती उत्तर पुस्तिका जाँच गर्ने भने यसमा चाहिँ कतिको गोपनीयताहरू तपाईँहरूले चाहिँ राख्नु भएको छ? नमस्ते, स्वागत छ यहाँहरूलाई कार्यक्रम सिधा प्रहारमा। म आदित्य अजय। दर्शकवृन्द, यहाँहरूलाई जानकारी गरौँ, चैत्र 19 गतेदेखि देशैभर एसईई परीक्षा भइरहेको छ, जसमा कि 5,21,421 जना विद्यार्थी भाइ बहिनीहरू सहभागी भएका छन्। यहाँहरूलाई जानकारी गरौँ, विगतका एसईई परीक्षाभन्दा यो पालिको एसईई परीक्षा चाहिँ एकदमै फरक छ। जसरी चाहिँ पछिल्लो समयमा एसईई परीक्षा दिइसकेपछि 3 महिनापछि रिजल्ट आउने गर्थ्यो भने यो एसईई परीक्षाको चाहिँ 1 महिनामै रिजल्ट आउँछ भनेर, 1 महिनामै रिजल्ट प्रकाशित हुन्छ भनेर सरकारले घोषणा गरिएको छ। त्यसका निम्ति यति बेला चाहिँ परीक्षा केन्द्रमै, परीक्षा स्थलमै उत्तर पुस्तिकाहरू जाँच भइरहेको छ। र यहाँ चाहिँ प्रश्न के उब्जिएको छ भने जसरी चाहिँ परीक्षा स्थलमै, परीक्षा केन्द्रमै जसरी उत्तर पुस्तिकाहरू जाँच भइरहेको छ, ती एसईईका विद्यार्थी भाइ बहिनीहरूको उत्तर पुस्तिका जाँच भइरहेको छ। विषय विज्ञहरूद्वारा कतिको गोपनीयता राखिएको छ त, कतिको गोपनीयता राखिएको छ त? सबैलाई थाहा छ सबै सेन्टरको विषयमा कुन कुन सरले चाहिँ कपी चेक गरिराख्नु भएको छ भनेर। ती कपी जाँच गर्ने शिक्षकहरूसँग, विषय विज्ञहरूसँग पक्कै पनि बार्गेनिङ गर्न सक्छ होला। यस विषयमा चाहिँ हामी सम्बन्धित निकायसँग गम्भीरतापूर्वक प्रश्न गर्नेछौँ र जवाफ लिनेछौँ।
मेरो नाम तनुष्का यादव र म लिटिल एन्जल्स मोडर्न सेकेन्डरी स्कुलमा अध्ययनरत विद्यार्थी।
तपाईँको नाम भन्नुहोस् त।
मेरो नाम रोलिजा, म पनि लिटिल एन्जलको छात्रा हुँ।
तपाईँको नाम बहिनी?
मेरो नाम पनि साक्षी दास र म लिटिल एन्जलमा अध्ययनरत छात्रा हुँ।
यति बेला जुन तपाईँहरू एसईई परीक्षा दिइराख्नु भएको छ, यो एसईई परीक्षा कतिको कडा छ, कतिको व्यवस्थित छ, कतिको चुस्त दुरुस्त छ?
अरू पालि जति सुन्न पाइन्थ्यो कि यो सेन्टरमा यति चोरी भयो, यो भयो, हामीले यसपालि दिँदाखेरि त्यस्तो केही महसुस हुन पाएको छैन। अहिले कक्षामा चाहिँ शान्तिपूर्ण वातावरण नै छ, लेख्न सकिन्छ। मेन कुरा जस्तो पहिले आउने विद्यार्थीलाई पनि हल्ला वातावरणको कारणले लेख्न सक्थेन, तर यसपालि त्यस्तो छैन, लेख्न सकिरहेछ र वातावरण चाहिँ शान्तिपूर्ण छ।
तर तपाईँको एकजना साथीले के भन्नुभयो भने व्यापकै चिट चलिरहेछ भित्र।
अर्को कोठामा होला, तर मेरो कोठामा मलाई जति मलाई अनुभव भयो, शान्तिपूर्ण वातावरण नै लाग्यो। मैले चाहिँ लेख्न सकेँ, त्यो पनि आफ्नो मनले, त्यही भएर।
जसरी बाहिरबाट चेक जाँच गर्ने व्यक्तिहरू आउँछ, त्यति बेला चाहिँ तपाईँहरूलाई अप्ठ्यारो महसुस हुन्छ? यो लेख्दाखेरि अलिकता मुटु काँप्छ जस्तो हुन्छ कि?
अलिकति त काँपिहाल्छ, तर आफूसँग केही नहुँदाखेरि के को डर। तर पहिलोपल्ट दिएकोमा त अलिकति मान्छेलाई नर्भसनेस हुन्छ, तर त्यस्तो केही हुँदैन। आफ्नो लेखिरहँदाखेरि, आफ्नो रिदममा लेखिरहँदाखेरि केही फरकै पर्दैन। मैले त 2-3 दिनसम्म देखिनँ पनि को आइरहेछ को गइरहेछ।
परीक्षा केन्द्रमै उत्तर पुस्तिका जाँच भइरहेको छ र जसरी पहिला चाहिँ 3 महिनापछि रिजल्ट आउने गर्थ्यो, योपालि चाहिँ 1 महिना मात्र, 1 महिना लाग्छ रिजल्ट आउन। यो प्रति तपाईँहरू कतिको उत्साहित हुनुहुन्छ कि आज परीक्षा दिनुभयो, तपाईँहरूको कपी चाहिँ अहिले नै अब केही बेरमा यो परीक्षा स्थलमै उत्तर पुस्तिका जाँच हुन्छ?
यो ठिकै हो, किनभने विद्यार्थीले अब लेखिरहेछ भने त्यसको छिटो छरितो वेमा त्यसको जाँच भएर छिटै रिजल्ट आउँछ। अनि एक्साइटेड छ, एक्साइटमेन्ट छ, तर अब नर्भसनेस पनि त छ।
यो को को कपीहरू जाँच गरिराख्नु भएको छ, कुन कुन सरहरूले, तपाईँहरूलाई जानकारी छ?
त्यस्तो जानकारी त छैन।
तपाईँलाई जानकारी छ?
छैन।
तपाईँलाई?
छैन।
अनि यो एसईई दिएर चाहिँ अब अगाडि के पढ्ने त?
एसईई दिएर अगाडि अब प्लस टू पढ्ने। प्लस टूमा अब धेरै सब्जेक्टहरू हुन्छन्, सबैको आफ्नो आफ्नो चोइसेस हुन्छ।
तपाईँको मनपर्ने?
मेरो चाहिँ म साइन्स मलाई धेरै मनपर्छ अनि मैले प्लस टूमा साइन्स लिएर पढ्ने विचार गरेको छु।
तपाईँको?
म पनि प्लस टूमा साइन्स लिएर पढ्ने विचार गरेको छु। मलाई।
अनि तपाईँको के छ आगामी योजना?
मेरो पनि 11 12 प्लस टूमा साइन्स लिएर बायो लिएर अगाडि पढ्ने।
हस्, यहाँहरूको उज्जवल भविष्यको कामना गर्दछु। हस् त, धन्यवाद है।
धन्यवाद, धेरै धेरै धन्यवाद।
देवनारायण मण्डल।
तपाईँको नाम भन्नुहोस् त।
मेरो नाम सुदीप मण्डल।
तपाईँको नाम?
अभिषेक यादव।
कुन विद्यालयबाट?
लिटिल फ्लावर विद्यालयबाट।
तपाईँ?
म पनि लिटिल फ्लावर माध्यमिक।
श्री पब्लिक लौनिया लाठी।
यो एसईई परीक्षा दिइराख्नु भएको छ, कतिको सहज महसुस भइरहेछ कि गाह्रो भइरहेछ?
न, पढेकोमा सहजै छ, सबै मिलेको क्वेसन आइरहेको छ, बुकैबाट छ, सबै सहजै छ।
तपाईँहरू चाहिँ त्यो गेस पेपरहरूबाट लेख्नुहुन्छ कि?
होइन, गेस पेपरबाट पढेको छु म, गेस पेपर त लेख्दैन। गेस पेपर मेरो यो वरिपरि पनि हुँदैन।
चिटहरू चोरी हुँदैन भित्र?
हुँदैन, हुँदैन।
अनि सबै किताबमा लेखेकै कुराहरू छ, प्रश्नहरू छ, किताबबाट नै छ?
हो, हो सर, किताबबाट लेखेको हो।
अनि बाहिरबाट चेक जाँच आउँदा कतिको अप्ठ्यारो हुन्छ? यो मुटु काम छ कि काम दिँदैन?
आफै लेखिहाल्छु।
हो?
हो।
तपाईँको के छ, यो एसईई दिइराख्नु भएको छ, पहिलोपल्ट दिइराख्नु भएको छ, कस्तो अनुभव भइरहेछ? गाह्रो छ कि एसईई दिन कि सजिलो छ?
पहिला त धेरै गाह्रो महसुस हुँदै थियो, तर हामीले सबै मोडल सेट, 10 सेट प्रिपेरेसनहरू सबै गरिसकेको थियो र त्यसै कारणले हामीलाई त्यति गाह्रो लागिरहेको छैन, मतलब सबै पढेकै आएको छ।
यो चिटहरू जसरी भित्र चलिरहेको छ, तपाईँहरू समक्ष जान्छ कि जाँदैन?
जाँदैन हामीनिर। हामी आफै ढुक्क।
चेक जाँच कतिको हुन्छ?
चिट जाँच हुन्छ तर हामीनिर हुँदैन, मतलब क्लासमा आउँदैन चिट नै हामीलाई केही छ। म आफै पढेर आएको हुन्छु भने आफै लेखिहाल्छु।
आज कतिको लेख्नुभयो?
आज आइहाल्छ प्लस।
हो?
पुरा लेखेको छु।
तपाईँको कति आउँछ?
सबै लेखेको छु म।
हो, कति आउँछ? ए प्लस?
हो, आउँछ।
अनि तपाईँको के छ, कस्तो महसुस भइरहेछ पहिलोपटक एसईई दिइराख्नु भएको छ?
मेरो महसुस राम्रै छ, किनभने विद्यार्थीको लक्ष्य अनि भावना यहीँबाट नै सुरु हुन्छ। विद्यार्थीले आफ्नो कति आउँछ भन्ने यहीँबाट नै विद्यार्थीको लक्ष्य अनि विद्यार्थी कति देशको भविष्य हो भन्ने, देश निर्माण कति गर्न सकिन्छ भने यहीँबाट इक्जाम भनेको विद्यार्थीको राम्रो कुरो छ। यही मेरो लक्ष्य छ। म यसै दिन्छु, मलाई खुसी लाग्छ भने म यति पढेँ, यति मेहनत गरेँ, यति मलाई आउँछ, त्यति कुरो म भन्न चाहन्छु।
त्यो सबै क्वेसनहरू ती बुकबाटै आइरहेछ कि नपढेको कुराहरू पनि प्रश्नमा आइरहेछ?
होइन, हामी पढेको छु भने हामीलाई सबै कुरा आउँछ। जुन नआए पनि हामी त्यो सोच्न सकिन्छ नि त्यो विषय वस्तुबारेमा, अनि हामीलाई सजिलो लाग्छ त्यो क्वेसन। अनि जिज्ञासा छ कि अझै मतलब अझै हामीलाई गाह्रो क्वेसन दियो कि हामी गर्न सकिन्छ, त्यस्तो जिज्ञासा छ।
के छ आगामी योजना, के छ तपाईँहरू?
आगामी योजना यो छ भने प्लस टूमा हामीलाई ए प्लस आयो भने हामी आफ्नो देशको भविष्य कसरी बनाउन चाहन्छौँ अनि देशलाई कसरी भ्रष्टाचारी नेताहरूलाई डुबाउन चाहन्छु, यो योजना छ मेरो।
हस्, thank you.
धन्यवाद।
Madhav Kumar Das, little angel secondary स्कुलबाट।
एसईई दिइराख्नु भएको छ, कस्तो भइरहेछ?
एकदम राम्रो गइरहेछ।
आज कुन विषय थियो?
सामाजिक।
कस्तो गयो?
धेरै राम्रो।
यो एसईई दिने बेलामा बाहिरबाट अनुगमनहरू आउँछ कि आउँदैन?
आउँछ, अनुगमन आउँछ।
त्यो अनुगमन आउँदा तपाईँहरूलाई चाहिँ डिस्टर्ब हुन्छ, अलिकता डर जस्तो हुन्छ कि बाहिरबाट मान्छेहरू आयो कि भनेर, के हुन्छ अब आत्तिनु हुन्छ?
डिस्टर्ब त खासै होइन, अब आउनुहुन्छ क्लासमा अलिकति मुटु काप्छ के कस्तो हुन्छ हुँदा, इन्भाइरोमेन्ट फर्स्ट टाइम हो नि फेस गरेको, त्यसकारण।
लेख्न समस्या हुन्छ, अप्ठ्यारो हुन्छ?
लेख्न समस्या हुँदैन खासै, आफू लेख्दै जाने हो, भइहाल्छ।
यो भित्र चाहिँ चिटहरू कतिको चलिरहेछ?
भित्र चिट त हुन्छ, भित्र निकै निकै रूपमा हुन्छ, तर अलिकति के छ भने गार्डभित्र टाइट गऱ्यो भने चिट खासै हुँदैन।
छिर्ने बेलामा चाहिँ चेक जाँच हुन्छ, प्रहरीहरूले चेक जाँच गर्नुहुन्छ?
छिर्ने बेलामा राम्रो चेकचाक हुन्छ, तैपनि भित्र कसरी अब चिट जाने हो थाहै हुँदैन।
अनि चाहिँ अब एसईई दिएर के अगाडि के पढ्नुहुन्छ?
अब एसईई दिएर प्लस टू साइन्स लिएर पढ्ने अनि अगाडि मेडिकलमा इन्ट्रेस्ट दिने।
हस्, thank you. परीक्षा केन्द्रमा छौँ यति बेला हामी र एकजना हामीसँग केन्द्र अध्यक्ष हुनुहुन्छ। सर, स्वागत छ यहाँ।
धन्यवाद।
तपाईँको परिचय भनिदिनुहोस् त।
म मोहन मिश्र, अहिले केन्द्राध्यक्ष श्री पब्लिक बिन्देश्वरी माध्यमिक विद्यालय राजविराज 5।
यो एसईई परीक्षा कस्तो भइरहेछ?
एकदम मर्यादित भइरहेछ। अहिले पहिलेभन्दा त निकै हामीले सुध्रेको महसुस गरेका छौँ र त्यो हिसाबले हाम्रो टिमहरू जति छन् त्यो सबै टिमहरूको हामीले निर्देशन दिएका छौँ कि परीक्षा अब पहिलेभन्दा हामीले निकै अलिकति पुरा कसरी हुन्छ त्यो पोजिटिभ तरिकाले होइन न्यूनीकरण गर्नु पर्यो। विभिन्न किसिमका विकृतिहरू जुन छन् तिनीहरूलाई हामीले दूर गर्नु पर्यो। त्यसको लागि निरन्तर म आफै पनि 8 बजेबाट प्रत्येक रुममा कमसेकम 2-2.5 घन्टासम्म निरन्तर आफै मेहनत गर्छु। त्यो कोठामा जान्छु, कुनै किसिमका गलत गतिविधिहरू देखिन्छ भने त्यसलाई म आफै न्यूनीकरण गर्छु। त्यस्ता किसिमका
अहिलेसम्म कतिजनालाई यहाँ परीक्षा केन्द्रबाट स्थलबाट नियन्त्रणमा लिनुभयो विद्यार्थीहरूलाई?
विद्यार्थीहरू त्यस्ता किसिमका गलत क्रियाकलाप गर्ने यहाँ यो केन्द्रमा अहिले मैले भेटिनँ।
तर मैले बाहिर केही विद्यार्थी भाइहरूसँग सोधिरहँदा सर, हामीसँग त्यो भिडियो पनि छ, उहाँहरू विद्यार्थीहरूले के भन्नुभयो भने भित्र त व्यापकै चिट चलिरहेछ, अलिकता गार्डले टाइट गरिदियो भने राम्रो हुन्थ्यो।
होइन, त्यस्तो म आफै जाँदाखेरि खास गरी मेरो महसुसमा होइन, अब बाहिरबाट के कुरो आयो त्यो मलाई थाहा भएन, तर म आफै अब भित्र भन्दाखेरि जुन त्यो अनुगमन गर्छु, त्यहाँनिर विद्यार्थीनिर पस्छु, त्यस्तो विद्यार्थीहरू पुरो एलर्ट रहन्छ र त्यस्तो किसिमको मैले भेटिनँ। अब एकादुक्का अब के यस्ता केसहरू कतै कहिलेकाहीँ हुन्छ भने तिनीहरूलाई म आफै नियन्त्रणमा लिन्छु। तिनीहरूमा भएका कोही सानोतिनो चिटहरू हुन्छ त्यस्ता किसिमको खोज्छु, केही छन् कपीहरू पनि आफ्नो नियन्त्रणमा लिन्छु, त्यसलाई मजाले सम्झाइन्छ, बाबु यस्तो काम गर्नु हुँदैन।
त्यही त मैले सोधेँ, अहिलेसम्म कतिजनाले नियन्त्रणमा लिनुभयो?
अनि त्यस्तो भन्दाखेरि प्रत्येक दिन त कमसेकम त्यस्ता 8-10 जना विद्यार्थीहरू सानो सानो चिटहरू निस्किँदाखेरि तिनीहरूलाई म भन्दाखेरि केही छिन कपी राखेर तिनीहरूलाई बजी धेरै रुन थालेपछि यता गरेपछि भन्दाखेरि अब सामान्य अरू ठुलो किसिमको मोबाइल जस्ता क्रियाकलाप हुँदा त एक्सपेल्डै हुन्छन् होइन, स्मार्ट वाचहरू निस्किँदा त एक्सपेल्डै नै गर्छु, त्यस्तो किसिमको निस्केको छैन, तर सानो एउटा एक सानो किसिमको चिटहरू त निस्केकै हुन्छ। अनि त्यस्तो चिट निस्किँदाखेरि तिनीहरूलाई भन्दाखेरि चिटसहित कपी पनि एकछिन राखेर र त्यसपछि म तिनीहरूलाई फेरि सम्झाइ बुझाइकन होइन, अबदेखि यस्तो काम गर्यो भने म फेरि एकदम कडा हुन्छु, तिमीहरूको यस्तो गलत क्रियाकलाप नगर, अनि त्यो एकदम तिनीहरू एकदम म अब यस्तो काम गर्दिनँ, त्यस्ता किसिमको प्रतिक्रिया आउँछ। अनि टिचरहरूले यहाँ जो निरीक्षकहरू छन् ती उहाँहरूलाई पनि पटक पटक सुरुमा नै यो के भन्दाखेरि रुममा जाँदाभन्दा पहिले तपाईँहरू जाँदै हुनुहुन्छ, तपाईँहरू उहाँहरूको सबैको मोबाइलहरू सिज गर्छु, सहायक केन्द्राध्यक्षसम्मको कसैको मोबाइल लिएर जान पुरा निषेध गरेको छु र उहाँहरूको कुनै पनि झोलासोला इत्यादि कुनै पनि किसिमका के भन्दाखेरि सामान लिएर त्यहाँनिर प्रतिबन्ध गरेको छु र त्यहाँ उहाँहरूलाई होइन आफ्नो प्रत्येक आफ्नो रुममा बस्नुहोला भनेर निर्देशन दिएको छु र कहिलेकाहीँ यसो हुँदाखेरि उहाँहरूलाई म एकदम भन्दाखेरि सचेत पनि गराउँछु। त्यस्ता किसिमका मबाट हुने जे जति सकारात्मक क्रियाकलापहरू छन् त्यसको लागि म कटिबद्ध रहन्छु, प्रयासरत रहन्छु।
यति बेला परीक्षा केन्द्रमै परीक्षा स्थलमै ती उत्तर पुस्तिका जाँच गर्ने भने यसमा चाहिँ कतिको गोपनीयताहरू तपाईँहरूले चाहिँ राख्नु भएको छ?
हामीले पुरै गोपनीयता राखेका छौँ। एउटा हामीले कक्ष बनाएको छौँ, त्यो कक्षमा भन्दाखेरि विभिन्न विज्ञहरूलाई होइन, विज्ञहरूलाई हामीले आफ्ना स्कुलका सकेसम्म यदि उपलब्ध हुन सकेन भने अलि बाहिरबाट पनि हामीले विज्ञ होइन कमसेकम स्नातक गरेको र त्योसँग अनिवार्य लाइसेन्स र अनुभव भएको, पठन पाठनमा पनि सक्रिय भएको त्यस्ता शिक्षकहरूबाट हामीले पुरा गोपनीय तरिकाले हामीले कोठा एउटा उपलब्ध गरेका छौँ। त्यसमा विभिन्न किसिमका विद्युतीय जति छन् तपाईँको बिजुलीको सामग्री, उहाँहरूलाई मोबाइलहरू निषेध गरेका छौँ र बाहिरमा प्रहरीहरू निरन्तर रूपमा 24 घन्टा अहोरात्र उहाँहरूले सेवा गरिराख्नुभएको छ र हामी बिहान पनि जो टिचरहरू परीक्षामा समावेश छैन, संलग्न छैन, त्यस्ता टिचरहरू बिहान 7 बजेबाट उहाँहरू त्यस्ता कपीहरू परीक्षण गर्नुहुन्छ र फेरि बिचमा हामीहरू पनि यदि परीक्षामा जो संलग्न छौँ तिनीहरू बिचमा अलिकति ब्रेक लिनुहुन्छ र 1 देखि 2 बजेतिर यो केन्द्रमा उपस्थित भएर उहाँहरू पनि निरन्तर रूपमा कपी परीक्षण गर्नुहुन्छ र यो प्रक्रिया हाम्रो जुन सुविधाहरू छ त्यो कारणले हामी 7, 8 कहिलेकाहीँ 9 बजे रातिसम्म पनि हामी गर्छौँ र त्यस्तोमा हामी पुरा गोपनीयता राखेका छौँ। र हामी
जसरी सर मानौ कुनै उत्तर पुस्तिका चेक गर्ने शिक्षकहरू हुनुहुन्छ, उहाँहरूको पनि कुनै न कुनै बालबालिका अथवा रिलेटिभकै बालबालिकाहरू चाहिँ एसईई परीक्षा दिइरहेको होला। त्यस्तोमा चाहिँ ती बालबालिकाहरूले, ती विद्यार्थी भाइ बहिनीहरूले, एसईई दिने विद्यार्थी भाइ बहिनीहरूले ती उत्तर पुस्तिकाको जुन नम्बर हुन्छ नि, सिरियल नम्बर, त्यो लेखेर यदि आफ्नो मान्छेले दियो भने त उहाँहरूले चाहिँ अलिकता बढी मार्क पाउनुहुन्छ नि त।
अब त्यो व्यक्तिमाथि निर्भर गर्छ भन्दाखेरि अचेल त्यो कुरो गर्न त गाह्रै छ, भित्रमा कसको के मन छ
होइन, किनभने सर अधिकांश मान्छेहरूलाई थाहा छ कि कुन सरले कुन परीक्षा केन्द्रमा उत्तर पुस्तिका जाँच गर्नुहुन्छ भनेर, कुन सरले कहाँ उत्तर पुस्तिका जाँच गरिरहेछ भनेर, कुन सर कुन विषयको विज्ञ भनेर अहिले त सबैजनाले थाहा छ नि त। त त्यस्तोमा त ती विद्यार्थी भाइ बहिनीहरूले, एसईई दिने विद्यार्थी भाइ बहिनीहरूले मानौ कपीको सिरियल नम्बर लेखेर गयो, त्यो मान्छेले दियो, ल यस्तो यस्तो छ, अथवा कुनै पनि व्यक्तिले नै भन्नुहोस् न, गार्जियन होस् या चाहे शिक्षक होस्, चाहे अरू विद्यालयकै प्रधान अध्यापक किन नहोस्, त्यो गर्न सकिन्छ नि।
त्यो भन्दाखेरि त्यसको सम्भावना त छ जस्तो देखिन्छ, तर भन्दाखेरि त्यसका जुन हामीसँग जुन मापदण्ड छ होइन, उत्तर पुस्तिका 2082 को जुन मापदण्ड छ त्यो मापदण्डको आधारमा यदि कुनै पनि शिक्षकले यदि त्यसरी कसैको बढी मार्क बढाउनु, कसैलाई कम गर्नु त्यस्ता क्रियाकलाप गर्यो भने त्यसमा पहिले के थियो भन्दाखेरि कपीको रिटोटलिङ हुन्थ्यो। अहिलेको जुन प्रोटोकल छ त्यसमा कपीको पुनः परीक्षण हुन्छ, कपी पनि जाँच हुन्छ र त्यस्ता किसिमका कोही शिक्षकहरूले गलत तरिकाले त्यस्ता मार्कहरू त्यहाँनिर दियो भने त्यस्ता टिचरहरूलाई विभागीय कारबाहीदेखि लिएर विभिन्न किसिमको कारबाहीको त्यहाँनिर प्रोटोकलले हामीलाई यहाँनिर अहिलेको निर्देशिकाले गरेछ। त्यसैले हेर्दाखेरि मैले सम्पूर्ण आफ्ना जुन परीक्षक टिचरहरू हुनुहुन्छ उहाँहरूलाई यसो सोद्धाखेरि सर पहिलेको जस्तो अवस्था रहेन, हामीले यदि गलत तरिकाले कुनै किसिमको कसैलाई तलमाथि गर्यो भने त्यसमाथि कारबाही भोग्नुपर्छ, त्यसैले हामी एलर्ट भएर जानु पर्यो। यसमा हामी सबै प्रतिबद्ध छौँ र एउटा डरको त्रास पनि छ त्यो प्रोटोकलले गर्दा, किनभने सबै जागिरीहरू हुनुहुन्छ, जागिरीलाई जहिले पनि विभागीय कारबाही र विभिन्न किसिमका कारबाहीबाट त्रसित हुन्छ। त्यसैले त्यो कारणले गर्दा मलाई लाग्छ पहिलेभन्दा जुन प्रोटोकलको हिसाबले उहाँहरू धेरै एलर्ट हुनुहुन्छ, त्यस्ता क्रियाकलाप गर्नुहुन्न। तर भन्ने अवस्था अब ठ्याक्कै कहिलेकाहीँ के हुन्छ भने मान्छेहरू प्रोटोकललाई पनि हुँदाहुँदै पनि प्रयास गर्नुहुन्छ, तर मलाई लाग्दैन त्यस्तो गर्नुहुन्छ। यदि गर्नुभयो भने भागीदार, सजायको भागीदार उहाँहरू पक्कै बन्नुहुन्छ।
हस्, धन्यवाद छ सर यहाँलाई।
धन्यवाद।
जानकारी र यति बेला हामीसँग हुनुहुन्छ शिक्षा विकास तथा समन्वय इकाइका प्रमुख शशि कुमार यादवजी, स्वागत छ यहाँलाई।
धन्यवाद, thank you.
चैत्र 19 गतेदेखि एसईई परीक्षा भइरहेको छ। परीक्षा केन्द्रमै, परीक्षा स्थलमै उत्तर पुस्तिका जाँच गर्ने भनेर सरकारले निर्देशन दिएको छ। त्यसमा चाहिँ तपाईँहरूले चाहिँ कस्तो प्रोटोकलहरू फलो गर्नुभएको छ, कस्तो प्रावधानहरू छ?
शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयबाट माध्यमिक शिक्षा परीक्षा एसईई सञ्चालन व्यवस्थापन तथा उत्तर पुस्तिका परीक्षण निर्देशिका 2082 जारी गरेको छ। त्यो निर्देशिका अनुसार उत्तर पुस्तिका परीक्षण चाहिँ सम्बन्धित केन्द्रलाई नै परीक्षण केन्द्रमा रूपान्तरित गरेकोले त्यही हुन्छ। परीक्षा सम्पन्न भए लगत्तै चाहिँ उत्तर पुस्तिका परीक्षणको काम चाहिँ सुरु हुन्छ। केन्द्र अध्यक्षले विज्ञ शिक्षकहरूलाई बोलाई त्यहाँ परीक्षण कार्य चाहिँ सम्पन्न हुन्छ र परीक्षण गरिसकेको कापीलाई पुनः चाहिँ अर्को विज्ञबाट चाहिँ सम्परीक्षण हुन्छ। र त्यसमा के कुरामा चाहिँ हामीलाई चाहिँ निर्देशिकाले गाइड गरेको छ भने अब जुन केन्द्रमा यदि कुनै विद्यालयको त्यहाँ परीक्षार्थीहरू परीक्षा दिइरहेछ भने त्यो परीक्षार्थीहरू अध्ययन गरेको विद्यालयको शिक्षकलाई चाहिँ उत्तर पुस्तिका परीक्षण र सम्परीक्षण कार्यमा खटाइँदैन। माध्यमिक तहको शिक्षक या केन्द्र रहेको विद्यालय वा नजिकै अथवा अन्य विद्यालयहरूबाट योग्यता पुगेको माध्यमिक तहको शिक्षकलाई चाहिँ यो परीक्षण र सम्परीक्षण काममा चाहिँ खटाइन्छ।
तर चिनजान त हुनसक्छ नि, मानौ 10 जना विद्यार्थी छ र आजको विषय विज्ञ को हो भनेर मैले मानौ त्यो उत्तर पुस्तिकाको नम्बर लेखेँ, सिरियल नम्बर लेखेँ र लिएर उसलाई दिइहालेँ, ल यस्तो यस्तो सिरियल नम्बरको पुस्तिकाहरू चाहिँ हाम्रो हो, अलिकता मार्क थपेर दिनु होला भनेर त गर्न सकिन्छ नि त।
निश्चय नै यो अब नजिकमै परीक्षण केन्द्र हुने भएको हुनाले अब यस्तो किसिमको हेलो इफेक्टहरू पर्ने सम्भावना चाहिँ रहन्छ। तर पनि यसलाई अब कन्ट्रोल गर्नको निमित्त अब सम्भव भएसम्म केन्द्रहरूलाई अब सिसी क्यामेरा रहेको विद्यालयहरूलाई सिसी क्यामेरा निगरानीमा चाहिँ परीक्षण सम्परीक्षण गर्न हामीले निर्देशन गरेका छौँ निर्देशिका बमोजिम। र अर्को कुरा महत्त्वपूर्ण कुरा के छ भने अब त्यहाँ अब सुरक्षा निकायको रोहबरमा जहाँ परीक्षण हुन्छ त्यहाँ अलरेडी चाहिँ हाम्रो जिल्ला परीक्षा समन्वय समितिको निर्णय बमोजिम त्यहाँ अनिवार्य रूपमा चाहिँ सुरक्षाको चाहिँ त्यहाँ प्रतिनिधि हुन्छ र एकदम निगरानी गर्नुहुन्छ। र हामी केन्द्र अध्यक्षहरूलाई र त्यो काममा परीक्षण सम्परीक्षणमा खटिएको चाहिँ विज्ञ शिक्षकहरूलाई पनि हामी अनुगमनमा जाँदाखेरि हामी यस्तो कुराहरूमा चाहिँ एकदम स्ट्रिक्ट भएर प्रश्न चिन्ह नउठ्ने किसिमले चाहिँ परीक्षण सम्परीक्षण कार्य गर्न चाहिँ हामी निर्देशन दिएका छौँ। र त्यस्तो कुनै किसिमको यदि त्यस्तो केन्द्रहरूमा अब फेला पर्यो अथवा प्रमाणित भयो भने अब शिक्षा ऐन र नियमावली बमोजिम चाहिँ परीक्षामा अमर्यादित कार्य गरेको ठहर हुन्छ र त्यस्तो ठहर भएपछि चाहिँ कानुन बमोजिम कारबाहीको भागीदार पनि हुने भएकोले मलाई लाग्छ अब सकभर माध्यमिक तहको थायी शिक्षकहरू नै छ, त्यसकारण सबैले आफ्नो पेसाप्रति एउटा जिम्मेवारी ओनेस्टीको साथ चाहिँ काम गर्नुपर्ने अवस्था छ। यदि त्यस्तो किसिमको कुनै फल्टहरू पायो भने चाहिँ अब कारबाही प्रक्रियामा जाने भएको हुनाले उहाँहरूलाई हामी सूचना पनि सम्प्रेषण गरेका छौँ र हामी फलोअपमा अब अनुगमनकै टाइममा चाहिँ हामी यस्तो निर्देशनहरू केन्द्राध्यक्ष र सहायक केन्द्राध्यक्षहरूलाई विज्ञ शिक्षकहरूलाई आफै भेटेर पनि चाहिँ भनेका छौँ। र हामी केन्द्राध्यक्षहरूको ग्रुप पनि बनाएका छौँ, एउटा वाट्सएप ग्रुप बनाएका छौँ। त्यसमा अब इमिडिएट गर्नुपर्ने कामहरू, दिनुपर्ने निर्देशनहरू विज्ञ परीक्षण सम्परीक्षण लगायतमा र कुनै किसिमको त्यस्तो कम्प्लेनहरू भयो भने हामी तुरन्तै त्यसमा चाहिँ अपडेट गर्छौँ। त्यस्तो र हालसम्म अब यस्तो किसिमको अब हेलो इफेक्टबाट नै प्रभावित भएको विज्ञहरू र त्यस्तो किसिमको चाहिँ अब बिगार्ने काम, परीक्षण सम्परीक्षणमा क्वालिटी हरास ल्याउने काम चाहिँ भएको चाहिँ यस एकाइमा त्यस्तो कुनै किसिमको लिखित मौखिक गुनासोहरू त्यस्तो कुनै किसिमको आएको छैन। यदि त्यस्तो कुनै किसिमको इन्फर्मेसन हामी आयो भने हाम्रो पनि त्यहाँ हामी त्यो केन्द्रमै पुगेर त्यहाँ चाहिँ हामीले आफ्नो निगरानीमा चाहिँ त्यहाँ के के सुधार गर्नुपर्ने हो त्यसको लागि हामी सम्बन्धित निकायलाई, सम्बन्धित सरोकारवालालाई चाहिँ हामी त्यसको बारेमा अपडेट गराउँछौँ।
यो सप्तरी जिल्लाभरिबाट कतिजनालाई अहिलेसम्म एक्सपेल्ड गर्नुभयो, कतिजनाको पेपर उत्तर पुस्तिकाहरू खोज्नुभयो?
अहिलेसम्म अब हाम्रो विभिन्न अनुगमन टोलीहरू छ, 39वटै केन्द्रमा चाहिँ हामी दैनिक चेन्ज गरेर चाहिँ इन्टरचेन्ज गरेर चाहिँ हामी अनुगमन गर्छौँ। आज पनि मैले आफै मेरो टोलीले कम्तीमा 4वटा केन्द्र चाहिँ निरीक्षण गरेर मोनिटरिङ गरेर चाहिँ हामी आएका छौँ र अहिलेसम्म एक्सपेल्डै नै गरेको चाहिँ त्यस्तो कुनै हाम्रो ऊ छैन कुनै केन्द्रबाट। त एकजना विद्यार्थीलाई चाहिँ अब सुरुको दिनमा चाहिँ अब मोबाइलबाट चोरी गर्दै गरेको अवस्थामा चाहिँ हामी त्यो विद्यार्थीलाई निष्कासन गरेका थियौँ तत्कालै र बाँकी चाहिँ अब त्यस्तो कुनै किसिमको चाहिँ एक्सपेल गरेर अब परीक्षाबाट नै वञ्चित हुने खालको कुनै किसिमको त्यस्तो हाम्रो अनुगमन टोलीबाट चाहिँ त्यो भएको छैन। कुनै केन्द्राध्यक्षबाट गरेको त्यो रिपोर्टिङ पनि छैन हामीले।
जसरी बालबालिकाहरू परीक्षा दिइरहेको बेला बाहिरबाट जसरी अनुगमनहरू जान्छ नि, त्यति बेला विद्यार्थी भाइ बहिनीहरूको मुटु अलिकति काम छ कि डराउँछ त्यो देखेर, अनि यस्तोमा सुधार हुनु पर्यो कि परेन?
एकदम सुधार हुनु पर्यो। यो अब यो परीक्षालाई, एसईई परीक्षालाई भयरहित वातावरणमा हैन, चिटलेस, मुभलेस, भोइसलेस हैन कसरी बनाउने भन्नेमा हाम्रो चाहिँ अब जिल्लाको परीक्षा कोअर्डिनेसन कमिटीको एकदमै व्यापक छलफल भएको थियो। हामी पटक पटक बैठक पनि बस्यो। त्यही भएर यसपल्ट हामी जिल्ला परीक्षा समन्वय समितिको पदाधिकारी बाहेक अन्यलाई चाहिँ हामी यो मोनिटरिङ काममा खटाएका छैनौँ।
कति बालबालिकाहरू त सर त्यो प्रहरीहरूलाई देख्ने बित्तिकै डराउँछ कि?
त्यो एउटा मनोवैज्ञानिक त्यो छ हाम्रो बालबालिकाहरूमा। त्यसकारण चाहिँ सुरक्षा निकायहरूलाई परीक्षा हलभित्र अथवा खानतलासीको क्रममा हामी प्रहरी सुरक्षा निकायको कर्मचारीहरूलाई परिचालन गरेका छैनौँ। सम्बन्धित विद्यालय केन्द्र रहेको विद्यालयकै शिक्षक, महिला शिक्षकले महिला विद्यार्थीलाई अनि जेन्ट्सलाई चाहिँ जेन्ट्स शिक्षकले नै चाहिँ खानतलासी गर्ने गेटमा सुरुमा र परीक्षा हलमा त्यस्तो खासै कुनै किसिमको मेन्टली एउटा ह्रासमेन्ट हुने खालको चाहिँ कुनै पनि गतिविधि कसैले नगर्ने भन्ने स्पष्ट निर्देशन छ। र हाम्रो अनुगमन टोली पनि एकदमै अब पदाधिकारीले मात्रै गर्ने भएको हुनाले हाम्रो अनुगमनमा पनि कुनै किसिमको त्यस्तो भिडभाड छैन र विद्यार्थीहरू पनि त्यस्तो हतोत्साहित भएको अनुगमन टोलीबाट त्यस्तो कुनै अहिलेसम्म छैन। एकदम नर्मली भइराखेको छ र विगतको भन्दा यसपल्ट अनुगमन टोलीहरू पनि थोरै यो समितिको पदाधिकारीहरू, प्रमुख जिल्ला अधिकारी, अब शिक्षा विकास समन्वय एकाइको एकाइ प्रमुख सदस्य सचिव र सुरक्षा निकायको अब जिल्ला प्रहरी कार्यालय र सशस्त्र प्रहरीबाट एसपी साहबबाट मात्रै यतिबाट चाहिँ हामी अनुगमन गर्ने काम भएको हुनाले अब विद्यार्थीहरूमा त्यस्तो खासै अब डराउने तर्सिने खालको कुनै त्यस्तो वातावरण चाहिँ हामीले फेला पारेको छैनौँ।
मैले लास्ट प्रश्न यहाँसँग के गर्न चाहेँ भने, जसरी ती विषय विज्ञहरूले ती बालबालिकाहरूको उत्तर पुस्तिका जाँच गरिसकेपछि त्यसपछि केन्द्र अध्यक्षको जिम्मा दिनुहुन्छ नि, त्यहाँबाट चाहिँ कसरी ती उत्तर पुस्तिकाहरूलाई व्यवस्थित गर्नुहुन्छ, व्यवस्थित हुन्छ?
यसमा यस्तो छ, अब दुईटा कुरा छ। अब परीक्षण र सम्परीक्षण सकिएपछि एउटा पाटो उत्तर पुस्तिकाको भण्डारण र व्यवस्थापन, अर्को अब मार्क स्लिप जुन छ परीक्षण र सम्परीक्षण गरेकोले ट्याब 1 र ट्याब 2 मा जुन मार्क इन्ट्री गर्नुहुन्छ त्यो केन्द्र अध्यक्षहरूले तत्कालै बुझाउनुहुन्छ, परीक्षक र सम्परीक्षकले त्यसको व्यवस्थापन। त सुरुमा यो हाम्रो के छ भने उत्तर पुस्तिका अब जाँचिसकेपछि तत्कालै हाम्रो जिल्ला परीक्षा समन्वय समितिको निर्णयअनुसार जिल्ला प्रहरी निकाय अन्तर्गतको युनिटहरूमा, केन्द्रलाई पाइक पर्ने युनिटहरूमा चाहिँ भण्डारण गर्ने, सुरक्षित ढङ्गले लाछाप लगाएर जाँच सम्पन्न भएपछि भण्डारण गर्ने र सुरक्षा निकायबाट केन्द्राध्यक्षहरू चाहिँ भरपाई लिनुहुन्छ। पछि हामी परीक्षा सकिएपछि लगत्तै चाहिँ हाम्रो शिक्षा विकास समन्वय एकाइको टोलीले कलेक्ट गर्नुहुन्छ र त्यो चाहिँ राष्ट्रिय परीक्षा बोर्डमा चाहिँ हामी बुझाइदिन्छौँ। त्यो कापी लगत्तै परीक्षा सम्पन्न हुने बित्तिकै भोलि पर्सि 1-2 दिनभित्रैमा चाहिँ हामी यो काम सम्पन्न गर्छौँ। र महत्त्वपूर्ण पार्ट के हो भनेको परीक्षक र सम्परीक्षकबाट जुन मार्क स्लिप जुन विद्यार्थीहरूले प्राप्त गरेको जुन नम्बर छ त्यो केन्द्राध्यक्षले बुझाउनुहुन्छ। केन्द्राध्यक्षले तत्कालै त्यो बुझिसकेपछि सुरक्षा निकायको प्रतिनिधिको रोहबरमा र त्यहाँको सहायक केन्द्राध्यक्षलाई राखेर अथवा सहायक केन्द्राध्यक्ष नभए, कुनै केन्द्रमा सहायक केन्द्राध्यक्ष नभए त्यहाँको सहायक कर्मचारीलाई राखेर र आफू खामबन्दी गरेर लाछाप लगाएर पोकामा तिनैजनाले सही गरेर चाहिँ 2 दिन जस्तै नेपाली र अङ्ग्रेजीको आज अन्तिम समय हो, 3 दिन टाइम हुन्छ, 3 दिनमा सकेर चाहिँ शिक्षा विकास समन्वय एकाइमा उहाँहरूले सुरक्षा निकायको प्रतिनिधिसँगै चाहिँ हामी कहाँ ल्याउनुहुन्छ र हामी आजै 2 दिनको हाम्रो राष्ट्रिय परीक्षा बोर्डबाट प्राप्त पत्र बमोजिम आज नै चाहिँ हामी राष्ट्रिय परीक्षा बोर्डमा चाहिँ पुर्याउनको निमित्त छिटो साधनद्वारा अब शिक्षा विकास निर्देशनालयसँग हाम्रो समन्वय हुँदैछ। निर्देशनालय मार्फत चाहिँ आज यो दुईटा विषयको सप्तरी जिल्लाको चाहिँ राष्ट्रिय परीक्षा बोर्डमा चाहिँ पुर्याउने चाहिँ हाम्रो चाहिँ कार्ययोजना रहेको छ। त्यस्तै अन्य अब बाँकी परीक्षाहरूको पनि यसरी क्रमशः हाम्रो सेड्युल छ र सक्ने लगतै चाहिँ हामी राष्ट्रिय परीक्षा बोर्डमा छिटो साधनद्वारा त्यो पठाउँछौँ। त्यसकारण यसमा निष्पक्षतामाथि शङ्का कसैले शङ्का गरिराख्नुपर्ने आवश्यकता छैन। विज्ञ शिक्षकहरू हुनुहुन्छ एकदम र हामीले राष्ट्रिय परीक्षा बोर्डबाट की प्राप्त हुन्छ, एन्सर की प्राप्त हुन्छ, त्यो हामी उपलब्ध गराउँछौँ र त्यो उपलब्ध गराइसकेपछि विज्ञ शिक्षकबाट जाँच र सम्परीक्षण हुने भएको हुनाले त्यस्तो कुनै किसिमको अब क्वालिटीमा शङ्का गर्नुपर्ने कुनै ठाउँ देख्दिनँ।
प्रश्नपत्रहरू कतिको आउट भइरहेछ?
प्रश्नपत्रहरू त्यस्तो आउट भएको चाहिँ सप्तरी जिल्लामा छैन, कुनैबाट रिपोर्टिङ छैन।
ग्रुपहरू बनाएर त ती चिटहरू गराउने भनेर वाट्सएप ग्रुप बनाएर, मेसेन्जर ग्रुप बनाएर चिटहरू भइरहेको छ भनेर कुराहरू पनि आइरहेको छ।
अब त्यो बाहिर त विभिन्न खालको कुराहरू आउँछ, तर हाम्रो अनुगमन टोलीबाट त्यस्तो फेला परेको छैन। सुरुको दिनमा एउटा विद्यार्थीलाई चाहिँ हामी मोबाइल समातेको थियो, त्यसमा अब त्यो मोबाइलबाट चोरी गरिराखेको अवस्था बाहेक अब अन्य यो बाँकी अब आज सप्तरी जिल्लामा त्यस्तो कुनै अब अपडेट छैन।
अहिलेसम्म सप्तरी जिल्लामा?
अब ग्रुप बनाएर चोरी गर्ने सङ्गठनिक हिसाबले त्यस्तो खालको कुनै किसिमको यस्तो अनुगमन टोलीहरूले फेला पारेको छैन। केन्द्र अध्यक्षहरूबाट पनि त्यस्तो कुनै किसिमको हामीलाई रिपोर्टिङ छैन। सुरक्षा निकायहरूको पनि अब कर्मचारीहरू परिचालित छ हरेक केन्द्रमा 15 जनाको दरले। सुरक्षा निकायहरूबाट पनि अब कुनै त्यस्तो किसिमको हामीलाई त्यस्तो रिपोर्टिङ भएको छैन। त्यसकारण अब यस्तो अब हल्लाको भरमा चाहिँ हामी पछि लाग्नु भएन।
हस्, धन्यवाद।
Thank you so much.
तर यो परीक्षालाई व्यवस्थित गरेर मात्र, परीक्षालाई कडा गरेर मात्र साँच्चीकै शिक्षामा सुधार आउँछ त? पक्कै पनि होइन। जसरी यति बेला चाहिँ एसईई परीक्षालाई कडा गरिएको छ, व्यवस्थित बनाइएको छ, चुस्त दुरुस्त गरिएको छ, व्यापकै चाहिँ सुरक्षा बढाइएको छ, त्यसरी नै विद्यालय सञ्चालनको बेलामा किन अनुगमन हुँदैन त? सालभरि ती बालबालिकाहरूलाई क्वालिटीको एजुकेसन दिँदैन, गुणस्तरीय शिक्षा दिँदैन। अधिकांश सामुदायिक विद्यालयहरूमा त ती बालबालिकाहरूको कोर्स पनि समाप्त भएको छैन। अनि यो एसईई परीक्षामा के लेख्छ त? नपढेको बालबालिकाले, शिक्षा नै नपाएको बालबालिकाले, किताबहरूको च्याप्टर नपढेको बालबालिकाहरूले कसरी ती प्रश्नहरूको जवाफ दिन सक्छ त? यो पनि एउटा प्रश्न चिन्ह खडा हुन्छ। एसईई परीक्षामा फेल भएका कतिपय विद्यार्थी भाइ बहिनीहरूले आत्महत्या समेत गरेका छन्। हामीले वर्षौंदेखि समाचारहरू सुन्दै आइरहेका छौँ। हामी चाहन्छौँ शिक्षा क्षेत्रमा व्यापकै सुधार होस्, त्यसका निम्ति गुणस्तरीय शिक्षा, क्वालिटीको एजुकेसन चाहिँ ती बालबालिकाहरूले पाउनु पर्यो। परीक्षा पनि कडा गरियोस्, परीक्षा पनि व्यवस्थित बनाइयोस्, तर यो परीक्षालाई व्यवस्थित बनाएर मात्र शिक्षामा सुधार आउँदैन। यसका निम्ति विद्यालय सञ्चालनको बेलामा पनि यसरी नै अनुगमन हुनु पर्यो, यसरी नै प्रोटोकलहरू फलो गर्नु पर्यो र यी विषयवस्तुतर्फ सरोकार निकाय, सम्बन्धित निकाय र नवनियुक्त शिक्षा मन्त्री सस्मित पोखरेलको गम्भीरतापूर्वक ध्यान आकर्षण होस् भन्ने अनुरोध गर्न चाहन्छु।